हग्यो रे यता चाहिँ हग्यो रे भाइले हग्यो रे हग्यो हग्यो हग्यो। हेलो हेलो साथीहरू, गुड मर्निङ अनि नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लगमा। मैले चाहिँ घर सर सफा गरेर चिया पनि खाइसकेको, भोक लागिसक्यो, 8:30 भयो, भोक लागेर कस्तो भयो भयो। अनि म चाहिँ अहिले बाबुको हिजोको लुगा, मैले चाहिँ हिजो बेलुका लुगा धुन भ्याएको थिएन कि, लुगा धुन जान्छु भनेको थिएँ, ल लाइन गयो, हात तेरिका मोटरको पानी चलाएको थियो र अनि लुगा धुन जानु पऱ्यो। बुढा हुनुभएको बेलामा भनेको त आज। ल यता चाहिँ विधानको दिदीहरू, हाई सिमरन दिदी, सिमरन दिदी हेलो, मानवी दिदी हेलो, स्कुल जानलाई रेडी, तम तयार, बाबा काममा जानलाई रेडी। विधान चाहिँ यहाँ छ है जान। किन सिरियस भएको हो कि हाँसम कि रिसाम कि किन यस्तो मुख गराएको तैँले?
खाने बेलामा झिक, यहाँ नअटेर।
अनि मैले चाहिँ यहाँ बाबुको हातमा लाउने खुट्टामा लाउने सबै सानो भएर बनाउनु लाग्दैछु साथीहरू है। तर यहाँ बाबु चाहिँ आज चाहिँ सुतेकै छैन, आज चाहिँ होइन, आज पनि सुतेकै छैन, त्यही भएर चाहिँ मलाई यहाँ बनाउनै दिएको छैन। खाना पनि बुढीले बनाउनु भयो। आया बाबु त यता पो छ त। हेलो गाइस भन्देऊ, हेलो गाइस, ल बाई बाई। त्यो खाजाको डब्बा नि खसाल है छोरी है, हो त्यस्तो गरेर हल्लाएर। Ten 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 ten. Bye bye. Bye bye. Bye bye. अनि बाई बाई। अबे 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 अबे। यता हेर्देऊ साना विधान, यता हेर्देऊ यता। हेलो।
A few hours later.
ल फाइनली पानी पर्यो हाम्रोतिर पनि, शीतल भयो, शीतल भयो, शीतल भयो, शीतल भयो, पानी परेर शीतल भयो, पानी परेर बल्ल शीतल भयो साथीहरू। आज कति गते हो? आज 25 गते रहेछ। पानी परेर शीतल भयो। यहाँ चाहिँ बहिनीहरू आहा। अहिले चाहिँ 1, 1:30 पनि भइसक्यो साथीहरू है। बुढो चाहिँ काममा जानु भइसक्यो, मैले बिहानै देखाएँ, छोरी पनि स्कुल गयो। हिजो चाहिँ बिदा थियो, हिजोको दिन चाहिँ मैले भ्लग गरिनँ है। अनि आज चाहिँ हो मङ्गलबार, भोलि चाहिँ आमा खुवाउने औँसी रहेछ। यो भिडियो आजसम्म चाहिँ आमाको मुख हेर्ने दिन हुनेछ। यो भिडियो आएको पब्लिस भएको दिनमा चाहिँ सबैजना हेर्नुहुने मभन्दा ठुला दिदी बहिनी, दिदीहरू, आन्टीहरू, छ्यामाहरू, फुपू, मम्मी, जे जे टाइम लाग्छ आफूभन्दा ठुलो दिदी बहिनीहरूलाई चाहिँ म चाहिँ ह्याप्पी मदर्स डे भन्न चाहन्छु। अनि यहाँ चाहिँ मेरो जेठा बहिनी र मोटो बहिनी आएको छन्। भोलि जाने हो म जानु त खासमा, तर आज म तलतिर बजारतिर जानुपर्ने काम थियो, अनि त्यही भएर चाहिँ उनीहरू आएको छन्। बहिनीहरू यिनीहरू पनि आउनु, पानी पनि आउनु भयो, मजाले पानी परेर शीतल भयो। तर मेरो घरतिर पछि चाहिँ चुइन्छ र मलाई झ्याउ लाग्छ, अल्छी लाग्छ, अलिक शीतलो, अलिक के भन्छ अरे पानी पानी हुन्छ र अल्छी लाग्ने हो, नत्र भए त शीतल भएको देख्न सक्नुहुन्छ है, कति राम्रो हरियो देखेछ झन्। अनि उनीहरू चाहिँ यता बाबुसँग खेलेर बसिरहन्। हेलो गाइसहरू, हेलो गाइसहरू, हेलो सानो विधान, खिर पकाएर आन्टी र फुपूलाई देऊ है सानो।
उता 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 के गरेको यसै राखेको मात्र हाल्यो।
आचे
उसलाई हात समाउँछ कि त्यसलाई उति भएन त।
उता जाने, उता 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 जाने, हिँड्न जाने, अहिले बाटोमा हिँड्न जाने जुत्ता लगाएर। अँ जाने मिल्छ।
पानीमा खेल्न जान्छु त।
ल
पुरा लात्ताले हानेर कहाँ पुगिसक्यो मान्छे, कहाँ राखेको कहाँ पुगिसक्यो।
भयो, त्यसको घाँटी दुख्यो। ल साथीहरू, यता फेरि चटपटको तयारी हुँदैछ। आज चाहिँ सुक्खा चटपटे हुन्छ, किनभने धेरै सामान छैन, सामान पनि थोरै छ। यो बहिनीहरू चाहिँ घर जाने रे, अनि छिटो छिटो अलिकति चटपट बनाएर खाएर जाने भनेर चाहिँ यहाँ थोरै ढुङ्ग्रो पुऱ्याउनु लागेको, चटपटमा हाल्ने भनेर। ग्यास अफ गर्नु पऱ्यो, यति भए त हुन्छ है। आचीले यो ढुङ्ग्रो चाहिँ यति भयो है। अनि यहाँ चना पनि भुटिसकेँ मैले चाहिँ। अनि यहाँ चाहिँ मसला पनि बनाइसकेँ। यहाँ जेन्सा बहिनीले चाहिँ प्याज, टमाटर अनि काँक्रा काट्दैछ। आज चाहिँ यति। अनि यो अनि एउटा कुरमुरे मिसाउने हो, चाउचाउ मिसाउने, बस त्यति।
होइन, ढलुङमा सुताएर सुत्नु अहिले त आएर उठाएको चिन्नु पर्छ।
यता सानो किन नुन नगरेको? अघि त जारो जारो भयो थियो, अहिले फेरि घाम लाग्ला।
नेटमा बत्ती नै छैन त।
लाइन आएर तार छुट्यो क्या हो र? वाइफाईको बत्ती बलेन अरे। अझै किन बलेन? चार्ज पनि भएन। खै चार्ज भयो कि भएन? ऊ यही बिग्रियो है क्या हो? ओए यही बिग्रियो क्या हो? ए बल्ल भयो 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 भयो। यो लुज भएर चाहिँ कि यो अँ ल सर सर। ल अब चाहिँ हामी चटपट बनाएर खाने। यिनीहरू आएको बेलामा त हो चटपट बनाएर खाने, अरू बेला खाइन्न साथीहरू, अल्छी लाग्छ। जेनी यो मसला चाउचाउ हाल्दै गर। ढुङ्ग्रोलाई त यस्तो गर्ने होइन र, फुटाल्ने होइन र यसरी।
होइन, यो नयाँ कुक स्टाइल हो क्या।
खुर्सानी त अब नखाने भएर अर्का घरबाट मागेर लिएर आउनुपर्छ साथीहरू। यस्तो दिन पनि आउँदो रहेछन्, खुर्सानी पनि मागेर लिएर आउनु पर्ने। नखाने भएर मैले नखाने, अनि त्यही भएर वास्ता पनि नहुने, नलिएर आउनु, बुढोले पनि नलिएर आउनु। खुर्सानी थिँदै थिएन यहाँ, अगाडिबाट बोटबाट दुई तिनवटा फलेको र अस्तिसम्म त्यही खाएको थियो। अहिले त खुर्सानी पनि छैन, खाएको पनि छैन। यो बहिनीहरू आएकोमा चटपट खाने बेला छिमेकी घर मागेर लिएर आएको। हो मसला पनि हगु हगु। ए म कुरमुरे पनि लिएर आउँछु। मसला हाल्दै गर है, नुन सुत्यो बाबु चाहिँ यहाँ सुतेछ। के खाएको तिमीहरूले? हेर्न यिनीहरूले काँचो आँप खाएको।
काँक्रा काँचो आँप, आँप त सबै खाएको।
के खाएको त नि? ए काँक्रा पो खाएको रहेछ। कुन्ताको आँप त्यही पनि झरेर सकिहाल्यो। यो कुरमुरे नहाले त मिठै हुन्न चटपट, के भएको जस्तो।
हातमा हाल्नु कुरमुरे।
के किन नि? रेटे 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 साह्रै लाग्ने चक्कु भएर।
यो नखाने मिठाई किन लिएको त?
कुन खान्छु नि,
कुन मैले ल्याएको नि?
लुङ्गी बम
खान्छु त।
कति रुपियाँ भनेको त 90 रुपियाँ भन्नुभयो ल 100 रुपियाँ बनाएर लिएर जाने भने।
सोलेर खाने।
चुक निकाल
चुप पनि चुप आउनु पनि छैन।
ल त यो समय त म चाउचाउको मसला निकाल्छु।
लिसक्यो त।
राम्रोसँग खिचै।
राम्रोसँग रे हजुरहरू, कसो हो राम्रो निकाल फेरि। दाँतले टोके नि हुन्छ नि।
कुनै
फेरि म त निकै काम्छु त।
एकै खाममा हाल्नु, एकै खाममा हालेर त्यो गर्नु पहिला यो नि हाल्न चुक्ने जान्ने पल्टिनु पर्ने नि अहिले त। मैले केमा रे कति धेरै नुन हालेको
ल मलाई पो के थाहा होला।
बिर्सेँ भाइ, मैले केमा हो नुन स्वाद हालेको थिएँ? ए चनामा मैले नुन धेरै हालेछु।
तरकारीमा हालेको होला नि।
यसरी डाडुबाट निकालेर हाले।
लाग्दैन नि त। भुजा पुरै हालिदिनु हो। यो सानो भयो कि यो धरानी।
ठ्याक्क त्यस्तै पनि बनाउनु। यो त तेल सबै हाल्ने होइन कि? भयो भयो भयो। के गर्छ कि नेट भोगे धेरै भुजा हुन्छ।
आच्या
यो तेल पनि लिएर जा अब। सानो यो तेल उता लिएर जाऊ त, यो समातेर। हो त्यहाँ समातेर उता माथि। बस्छ नि त्यो हाल्ने।
छिटो न, मेरो हो त्यो पानी आइसक्यो, धेरै आइसक्यो।
कपिराइट लाग्छ र त्यसै त कपिराइट लाग्छ होला।
यो पूजा सुजा गर्ने मान्छे आउने।
के रे? के
हातले मोले नि हुन्छ त्यहाँ, तर हातले मोल्ने मान्छे होइन।
खै अब यहाँ त लिएर आएर हुन्छ फेरि नुन के हो?
चुक अलिक कम भएन है।
मैले सधैँ हाल्ने भन्दाखेरि आज अलिक धेरै हालेको गएर कुन त यहाँ
मैले गीत गाएँ भने त कपिराइट लाग्दैन र। ओ पिया आजा रे ओ आज के रे, मैले भित्र बजा गीत के रे,
त्यही त अनि
सिलसिलाए चाहतका।
सिलसि अघि के बाबुलाई मैले यही भुलाएको के सिलसिला, अनि त्यहाँबाट त आउनु फेरि सिलसिला मन मनमा त आफ्नो मुखमा नआउने गीत फेरि। देखि त छोरीले भोलि मदर्स डेको दिन के छ सरप्राइज मदरलाई?
नथिङ।
ओ my गड, दुईटा चुल्ठी छ अरे तँलाई।
के छ सरप्राइज?
नमक चाख्नु त म त थाहा पाउँदैन अलि।
केही छैन छोरी?
यो थाहा।
चुक अलिकति चढाउन है, मलाई त अमिलो छ।
छिटो न आफूहरू मात्रै टेस्ट गरेको गरे गर्छ।
चुक खै
होला पनि होला नि
यहाँ पो रहेछ। ल एकचोटि मोल चाहिँ अलिकति चुक हालेर
कम चुन्ने। ल जाऊँ छोरी भित्र हामी त।
चुक नरहेछ कि।
भोलि के दिने ममलाई? केही छैन? नो, तिमीले केही बनाएन गिफ्ट? हँ?
त्यहाँ मोल्छु भनेर बसेको नि म। भगवानको नाम हो के।
के हो क्या भगवान् सुन्छ भगवान् सुन्छ। चटपटे अनि खाएर हुनुपर्छ गुएगु भएको लतपते। हाँस्न कस्तो रहेछ।
हाँस लाग्नु हुनु पर्यो नि त अलिकति।
चटपटे अनि खाएर हुनुपर्छ गुए गुलाको लतपते। जेन्सा बुइनी हाँस्छ कि भनेर त्यसो गरेको र। जहिले पनि खाने बेलामा थम्बनेल बना, थम्बनेलको लागि फोटो खिच्छु भने हुँदै हुँदैन कि। ल चटपट माथि उचाला त ल म फोटो खिचिदिन्छु। ल यता हेर मान्पी, यता हेर
म चबा भएको
मान्पी, अलि नजिक हो है। ल यता हेर, यता हेर न, थम्बनेलको लागि कहिले पनि फोटै हुन्न हो। मान्पीले नि यता हेर। ल भयो भयो भयो, धन्यवाद यहाँहरूको यो के को लागि, कोअपरेटको लागि धेरै धेरै धन्यवाद। अनि मेरो छोरालाई पनि धेरै धेरै धन्यवाद सुट दिनुभएकोमा। अब म पनि खान्छु चटपटी। के
ठिक्क भयो अहिले त, धेरै पिरो पनि भएन है।
अलि यता लिएर आउनु के हो र, मैले चाहिँ नखाने हो र।
त्यो झन् त्यो पिरो चाहिँ खाने।
बहिनीहरू आउँदाखेरि चट्ट खान पाइन्छ साथीहरू।
अब हामी घर जान्छौँ र पढ्छौँ।
के?
अब हामी पल्टन जान्छौँ, भारत बनाउँछौँ।
जानै लाग्छ जस्तो छ।
दिनु पऱ्यो नि त अनि।
नला नि त, नला नि त। मेरो छोरीलाई यही खान मन लागेर हो क्या, पिरो भयो भनेको। मैले भन्दा पिरो खान्छ।
यत्रो चम्चा किन चलेको त?
त्यो पिरो लाग्छ नि त अन्त।
के होला है, खाद्य कहिले कहिले खाने भएर है के हो, कति मिठो भएको क्या। धेरै मसला नै हालेको नि, त्यहाँ कति मिठो लाग्यो। पहिला पहिला सबै मसलाहरू हालेर है, पिरो पनि त्यस्तै, अमिलो मसला त्यस्तै, आमा बदामहरू दालमहरू पनि थरी थरीको हालेर खायो भने त डेन्जर मिठो हुन्छ। आज त्यो धेरै खाइरहनु नपाउनु भएर हो क्या, कहिले कहिले खानु भएर कति मिठो भयो।
सिमरन, होमवर्क भयो भनेको किन नबोल्दैन यो?
ल बाबु चाहिँ उठेर पनि यहाँ फुपू खानु लाग्छ, यिनीहरू पनि घर जानु लाग्यो।
भोलि मम्मीलाई के दिने होस्?
हँ?
जे भए पनि भनेको के हो? जेमा चाहिँ जे लेखेर दिने हो? के हो त अनि? के दिने होस् त? यिनीहरू त बोल्ने तरिका छैन है, फोनबाट टिका लगाउने। यो मान्वी र सिमरनलाई टोइलेटमा थुनेर कुट्नु होला। यो बेडले सम किसम हान्नु होला परेन भने।
आफ्नो त कपाल त मिलेको छ त, मेरो त जिङरिङ परेको।
मैले त कोरेकै छैन। यी भगवान् आउँदा नि कोरेको।
यो अगाडि त
हामीले त कपाल नकोर्ने भएर होला नि, हामी त कपाल नकोर्ने भएर होला, वास्तवमा नगरे यसको त झिङरिङ गरेको कपाल छ
बाटोमा हिँड्दा कोही हिँड्ने होइन कि? कोरेको यार त्यो घाममा भात खाने बित्तिकै क्या आज मुख सुक धोएको।
के गर्नुपर्छ कपाललाई, बल्ल लामो हुन्छ।
हामी त के, हामी त केटाहरू यात्रा हो
अनि
हामी त नुहायो सुकायो अनि त्यतिकै डल्ला पारेर हिँड्दै गर्छौँ है।
नाटक गर्छ।
हामी त कपाल सपाल नकोर्ने भएर होला, अरूले कपाल कोर्ने भन्ने कुरा गऱ्यो भने नि झ्याउ लाग्छ है।
झ्याउलाले त जिङ जिङ
ल ल बाई बाई साथीहरू।
कोरे कोरे कोही गरिदिउँ त।
माटोमा रात अस्ति नै अँध्यारो पुगेको त भगवान् जप्दै
राम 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 राम, त्यो बेलामा त खुब मान्छेलाई सुनाइरहनु भएको थियो त उल्टै।
के
आइहाल्यो नि त, आमा भिडियो भएको त।
मम्मीलाई उल्टै कराएको थिएछ भने।
हान हान
छिटो जाऊँ।
ल बाई बाई त भन,
निस्केको पनि छैन भाइ भाइ अब त्यो दैलो बाटो गर्नु न।
मेरो हात गलिसक्यो नि।
ओ के गरेको हान, के गरेको त्यसो?
मोबाइल बोक्नु भयो?
हेर्न मेरो युगेको चप्पल कहाँ फालिदिएको? कस्तो सेन्स नभएको मान्छेहरू हो।
सेन्सलेस।
ल गई।
ल बाई बाई।
हस् त, भोलि बिहान सबैको अनुहार देख्न पाऊँ। तपाईँलाई पनि प्रणाम छ मान्वीज्यू। खै प्रणाम फिर्ता गरेको।
फिर्ता गर्दै प्रणाम गर, नमस्ते गर।
सायोनारा। ल बाई बाई बाई।
सुन्छ।
सबैलाई रक्षा गर, सबैलाई रक्षा गर, कन्याम।
के गफ गर्छ, के गफ गर्छ सानोले त। आज त जाडो भयो है सानो, अघि एकछिन घाम लाग्थ्यो, फेरि जाडो भयो सानोले, त्यही भएर बाक्लो नाना लगाएछ, सिरक पनि ओढेछ है सानो। हो, गालामा खानेकुरा पनि लागेछ। अझै अब लिसायो, अब लिसायो। ए जा आन्टी र फुपू जानुभयो। ल ल ल, मानवी दिदीले होमवर्क गर्न लाग्नु भएको छ। त्यहाँ धलल पनि छ साथीहरू, मिलाउन पर्ने छ धलल, तर यो सुत्दै सुतेन आज झन्। यसरी पो राखिदिए मैले त, यसरी पो राखिदिएँ है। जाडो जाडो भयो, फालेको फालेको गर्छ, फेरि निकालेर ओढाइदियो, फेरि फाल्छ, फेरि ओढाइदियो, फेरि फाल्छ गरेर बसेको। ल बाबु चाहिँ बल्ल निदायो साथीहरू। अब चाहिँ म जान्छु खाना बनाउन। तर त यहीँ बसेर लेख मच्छर आयो भने यस्तो गर्दै भए मच्छर के मच्छर, मासुको झोल बनाउँछु म। पानी परेर शीतल शीतल भयो, जाडो भयो साथीहरू। उता बुढा आउँदै हुनुहुन्छ है। मैले चाहिँ यहाँ हाम्रो धान हेर्न लागेको, धानको भिडियो खिच्नलाई धान चाहिँ पसाउँदैछ कि, ठ्याक्क आउनुभएछ है। उठेर फेरि हे भगवान होला के?
भयो भयो, बाबा बोक्नुहुन्छ।
हँ? यहाँ चिसो छ कि जाडो छ? उता भित्र जाने, भित्र भित्र
सुसु गर्दै।
सुसु गर्दै अरे, डाइपर लगा। ल साथीहरू, बुढो आउनु हुँदै अनि बाबुलाई सुताउँदै चाहिँ एकदम नै ढिलो भयो। अहिले चाहिँ 7:30 पनि भइसकेको छ। खै कति, 7:30 23 भइसकेको, 7:23 भइसकेको छ। बहिनीहरू पनि गइसक्यो अघि नै है, देख्नु नै भइहाल्यो। अनि चाहिँ खाना बनाउने भनेको म चाहिँ खाना बनाउनु लागेको अब है, खाना बनाउनु लाग्दैछु। आज चाहिँ मैले चाहिँ चामल, लसुन अदुवा, मासु, आलु, टमाटर, प्याज सब एक ठाउँमा राखेर पकाइन्छ साथीहरू। अब यसलाई मासु भात भन्ने हो कि खिचडी भन्ने हो कि बिरयानी भन्ने हो, जे भन्नुहोस् है हजुरहरूको भाषामा। म चाहिँ यसलाई मासु भात भनिदिन्छु, किनभने मासु र भातसँग बिरयानी चाहिँ अलि भन्दिनँ म, किनभने यहाँमा चाहिँ बिरयानीमा त मजाको धेरै मरमसला लगाएको हुन्छ नि त। यसमा चाहिँ मरमसला छैन। मरमसलामा चाहिँ एउटा त्यही लसुन अदुवा मात्रै छ मसँग, अरू केही छैन साथीहरू। ल्वाङ सुकमेल पनि छैन रहेछ, नत्र भए त्यसलाई थोरै राखिदिएको भए थोरै थोरै बिरयानीको टच पनि आउँथ्यो, बास्ना हुन्थ्यो, के भन्छ अरे टेस्ट पनि त्यस्तै त्यस्तै हुन्थ्यो नि त। तर छैन मसँग चाहिँ, त्यही भएर चाहिँ म चाहिँ जस्तै मासु भात नै भन्छु है। लास्टमा घिउ चाहिँ लगाउँछु, पकाउने बेला चाहिँ सुरुमा थोरै तेल हालेर पकाउँछु, अनि लास्टमा चाहिँ म थोरै घिउ पनि एड गर्छु। अनि म घिउ पनि एकदम खाने भएको छु, दुध खाने भएको छु। यहाँ चाहिँ मैले भाँडा बसालिसकेँ साथीहरू, त्यही पनि म सिटी लगाउनु कि यो सबलाई म सँगै पकाएर सिटी लगाउँछु। अब म पकाउँछु, तपाईँहरू पनि हेर्दै गर्नु है। ल साथीहरू, मैले चाहिँ यहाँ भाँडा पनि प्रेसर कुकर पनि बसालिसकेँ। अब यसमा चाहिँ म मेथी पड्काउँछु। मेथी नपड्काएको चाहिँ मलाई चाहिँ खानेकुरा पनि होइन जस्तो लाग्छ है साथीहरू, त्यो बानी भयो मेथी। मलाई चाहिँ मेथी पड्काएको चाहिँ साह्रै मनपर्छ है। डाडु पनि लिए जस्तो लाग्थ्यो, मैले कहाँ राखेँ डाडु? ल अब चाहिँ म मासु राख्छु। ल मासुलाई एकछिन पकाऊँ। मासु चाहिँ फ्रिजमा राखेको नि त, त्यही भएर पनि एकछिन मासुलाई चाहिँ एकछिन थोरै नुन हालेर पकाउनु, नुन हालेर एकछिन भुटौँ। ल एकछिन पाक्न दिउँ। ल अब चाहिँ यसमा चाहिँ म प्याज हाल्न जाँदैछु साथीहरू।
प्याज राखेर चलाऊँ। त्यो रेसिपी चाहिँ भन्न मिल्दैन, मैले चाहिँ पकाएको थोरै थोरै देखाउँछु है। प्रेसर कुकरमा पकाउनु त्यस्तो अप्ठ्यारो लाग्छ नि मलाई। मासु पनि सानो सानो पिस छ, गल्छ। यसलाई चाँडै यसलाई अलिअलि भुट्ने। आलु पनि राखिदिनुपर्छ त। मैले चाहिँ आलु पनि राखिदिएँ है साथीहरू, प्याजसँग गल्छ। अब चाहिँ बेसार हाल्नु पर्यो। फेरि एकछिन ढाकौँ। ल, मासु, आलु, प्याज एकछिन पाकिएपछि चाहिँ अब चाहिँ मैले राखेँ लसुन अदुवा। मेरो मसला भनेको चाहिँ यही नै हो है। अब यो लसुन अदुवालाई एकछिन पकाउँछु, अनि त्यसपछि टमाटर हालिदिन्छु, अनि म चामल हालिदिन्छु, अनि सिटी लगाइदिन्छु। यो टमाटर एकछिन पाकिन्छ, अनि त्यसपछि चाहिँ म चाहिँ चामल पनि हालेर भुट्छु है साथीहरू। मासुको चाहिँ अब चाहिँ म चामल हाल्छु। यो चाहिँ हाम्रो घरकै धानको। ल, अब यसमा चाहिँ मैले चाहिँ पानी राखिदिन्छु साथीहरू, मैले चाहिँ मिक्स गरिसकेँ। ल, धनियाँ भएको भए दामी हुन्थ्यो होला, धनियाँ छैन। ल ल, हाम्रो मासु भात चाहिँ यस्तो भइसक्यो। ए, अल्छीको खाना। ल, अब चाहिँ म एक सिटी लगाइदिन्छु है। ल साथीहरू, मैले चाहिँ खाना पनि बसालिसकेँ, देख्न सक्नुभयो हजुरहरूले है। अल्छीको खाना, यसलाई चाहिँ भन्छ अल्छीको खाना, मासु भात, तरकारी जे भन्दाखेरि पनि हुन्छ है। म चाहिँ यहाँ सिटी लाग्न राखिदिएको छु। अब चाहिँ म फर्स्टमा चाहिँ अब पानी भरेर लिएर आउँछु, अनि त्यसपछि हामी चाहिँ यो पाक्छ, त्यसपछि खान्छौँ अनि सुत्छौँ है त साथीहरू। साथीहरू, हाम्रो मासु भात चाहिँ रेडी भयो। मैले चाहिँ भर्खर चलाउनु भएको थिएँ। मासु भात एकै ठाउँमा पकाएको त नि, मासु भात त नि। बिरयानी भनौँ भने मसला ससला केही छैन छोरी, अब यसलाई मासु भातै भन्ने। ल, तिम्रो लागि बिरयानी, मेरो लागि मासु भात है। ल, अब चाहिँ हामी खान्छौँ। मानबिल चाहिँ भर्खर यस्तो गर न कपडा, अब त ठुलो भयो त। यता हेर त। अब चाहिँ हामी आमा छोरी भात खान्छौँ पहिला सुरु। बुढो चाहिँ, बाबा चाहिँ बाबुलाई समातेर बस्नुभएको छ। अनि हामी खाएर जान्छौँ। अनि हामी बाबु हेर्ने है।
कता जाने?
बाबा खाना भित्र। मेरो लागि चाहिँ थाल, मेरो लागि पनि थाल ल्याउनु। मैले चाहिँ यहाँ घिउ हाल्छु भनेको बिर्सेछु। अब माथिबाट हल्का छरेर खानु है घिउ है। छिटो छिटो खाएर जाऊँ, बाबालाई पनि भोक लागिसक्यो होला। ल, यसरी देखाउ त, यसरी देखाउ त ल।
के थियो?
समात न मोबाइल। औँला नौ त नगरे, तैँले त औँला हाल्छस् खालि। यो मासु नभएको त छाँटेर अहिले मलाई हालिदिने है। यसरी हालिदिन्छु म। ल, त्यो तिम्रो, यो चाहिँ मेरो। फर्र परेको चामल भएको भए कति राम्रो हुन्थ्यो होला है छोरी। अरे, तँलाई त आसन लागिसक्यो।
डढेको।
ल, यति खाऊँ अहिले। अलिकति घिउ छर्दिनु। कति लगाइदिनु तिमीलाई यति? के हालिदियो? यहाँ देखाउन राम्रो।
योभन्दा अलि धेरै? कति यति?
आउँदा त आउन, हातले गर्नुपर्छ।
फ्रिजमा राखेको भएर कि म चाहिँ यति। अबि झऱ्यो छन्दको।
चारवटा डब्बा ह घिउ। फेरि कसरी?
तिनवटा हो। छन्द एउटा त मसला हो, फिटकेरी मसला हो। ल ल खाम।
फिटकिरी मसला।
ल साथीहरू, अब चाहिँ हामी खान्छौँ है। यो चाहिँ घिउ हो। छोरीको चाहिँ यता छ भात, मेरो चाहिँ यता।
मेरो चम्चा
ल खाऊ त ल, अनि कस्तो भयो भन्न ल। फुटेज धेरै खाने होइन, छिटो छिटो खाने अनि छिटो छिटो भन्ने।
कति तातो घिउ
के घिउ? नुन लाग्यो हँ? घिउको नि बास्ना
लागे जस्तो लागिरह मलाई। खानु न यो भात।
लाग्यो?
मलाई चाहिँ लाग्यो खानु।
टक्क चाहिँ छैन, तर यस्तै खाने।
एकचोटि हेर्नु न, एकछिन मुस्लिम त मुस्लिम
खाएको हो के? तिम्रो र मेरो उयो त होइन। के मुस्नेहरू मासु भात एकसाथ पकाएको नि, छुट्टै छुट्टै तरकारी पकाएको भए पो।
यो के
ल अब चाहिँ हामी खान्छौँ है साथीहरू। ल म चाहिँ खाना खानु लागेँ है साथीहरू, मैले अघि नै पनि भनिसकेँ। अब चाहिँ म खान्छु।
म पनि चम्चा खोज्छु जस्तो।
छिटो छिटो खानुपर्छ नि त, त्यही भएर चाहिँ यहाँ तातो तातो हतार हतार खाँदैछु त। यत्रो बेर उसको बाबासँग बसिरहेको छ, अहिले फेरि भोकाएर पनि रुन्छ नि त, त्यही भएर चाहिँ छिटो छिटो खानु पऱ्यो भनेर चाहिँ म चाहिँ एकदम हतार आतुर गर्दैछु साथीहरू। ल है साथीहरू, मैले चाहिँ खाइसकेँ, छोरीले चाहिँ खाँदैछ, अनि म चाहिँ हतार हतार भित्र आएँ, किनभने बाबु सुत्दै सुतेन के, उसले चाहिँ एकदम खाना खोजिरहेछ, अनि त्यही भएर चाहिँ म चाहिँ हतार हतार भिडियो इन्डिङ गर्न आएको त त्यही हो। अनि बाबाले पनि म बाबुलाई सुताउँछु, खुवाएर सुताउँछु, अनि बल्ल बाबा भन्नाले बुढोले खानुहुन्छ, त्यही हो। अनि अहिलेसम्म हेरिदिनु भएकोमा तपाईँलाई एकदमै धेरै धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद। अनि मन पऱ्यो भने लाइक सेयर पनि गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है प्लिज। अनि मलाई चाहिँ त्यो मेरो यो फेसको प्रब्लमको बारेमा मैले कुरा गरेको थिएँ नि त अगाडिको भन्दा नि अगाडिको भिडियोमा, अनि त्यहाँमा चाहिँ एकजना सिस्टरले चाहिँ मोइस्चराइजर लगाउनु कि त डक्टरलाई भेट्नु भनेर भन्नुभएको थियो। तपाईँको सजेसनको लागि एकदम धेरै धेरै धन्यवाद। मैले चाहिँ मोइस्चराइजर लगाइरहेको छु, मैले 3 दिन भयो, अलिकति बेटर फिल भएको जस्तो भइरहेको छ मलाई। त्यही हो, भन्नु पनि त्यही थियो। ल त साथीहरू, अर्को भिडियोमा फेरि भेट्नेछु, तबसम्मको लागि सी you, bye bye.